राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बागमती प्रदेशका 13 जिल्लामध्ये सिन्धुपाल्चोक बाहेक 12 जिल्लाको अधिवेशन मंगलबार सम्पन्न गरेको छ। काठमाडौँ, चितवन, दोलखा, धादिङ, सिन्धुली, रसुवा र नुवाकोटमा निर्वाचन मार्फत तथा काभ्रे, रामेछाप, ललितपुर, भक्तपुर र मकवानपुरमा सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गरिएको छ। जिल्ला अधिवेशन सकिएसँगै हेटौडामा बागमती प्रदेश अधिवेशन जारी छ। तर जिल्ला र प्रदेश दुवै तहमा नेतृत्व पदमा महिलाको उपस्थिति कमजोर देखिएको छ। प्रदेश सभापति पदका लागि पनि कुनै महिलाले उम्मेदवारी दर्ता नगरेपछि नेतृत्वमा महिला सहभागिता र प्रतिनिधित्वबारे प्रश्न उठेको छ। महिला सांसदहरूले महिलाले नेतृत्वका लागि थप पहल र साहस देखाउनु पर्ने बताएका छन्।
महिलाले अझै पनि ठुलो ठुलो नेतृत्व गर्ने पदहरू लिनुपर्छ भन्ने म पक्षमा छु र यो चाहिँ अब बिस्तारै हुन्छ। अब धेरै कुरा अब चुनावमा उठ्नै हुन्न त तपाईँ प्रदेशमा चाहिँ महिला चाहिँ सभापतिमा चुनावमा लड्नु नै भएन भने त कहाँबाट महिला चाहिँ उठाएर लिएर आउने? मान्छेको घर घरमा गएर उठाएर ल्याउने कुरा आएन। आफै चाहिँ भित्रबाट सचेत भएर चाहिँ मैले नि केही गर्न सक्छु, एउटा महिला भएर मैले पनि त्यसमा होइन एउटा सभापति भएर प्रदेशको सभापति भएर मैले केही गर्न सक्छु भन्ने त्यो किसिमको आँट चाहिँ महिलामा आफै चाहिँ जन्म हुनु पर्यो क्या।
त्यसो त प्रदेशको 12 जिल्लाको अधिवेशनमा सभापति पदका लागि कुनै पनि महिलाले आकांक्षा नदेखाएको प्रदेश कमिटिका पदाधिकारीहरू बताउँछन्। निर्वाचन भएका र सर्वसम्मतिमा सभापति भएका जिल्लामा कतै पनि महिलाको दावेदारी नपरेको उनीहरूको भनाइ छ।
धेरै सशक्तिकरणको कार्यक्रमहरू चलाएको छौँ, प्रतिनिधिहरू त आउनु भएको छ। अहिले उहाँहरू नै आएर यहाँ उम्मेदवारी दिने हो, हामीले नचलाएको होइन, नगरेको होइन। उहाँहरू फेरि मैले ल्याइदिने भने त फेरि दिने हो नि त, उहाँहरू अटोमेटिक आफै आउने हो के।
रासपाका नेताहरूले महिलाको इच्छा शक्ति देखाएर पन्छाउन खोजे पनि राजनैतिक विश्लेषकहरू भने नेतृत्वमा महिलाको अनुपस्थिति केवल व्यक्तिगत इच्छासँग मात्र जोडेर हेर्न नमिल्ने बताउँछन्। पार्टीभित्र अवसर, प्रोत्साहन, नेतृत्व विकास र निर्णय प्रक्रियामा महिलाको पहुँच कतिको सुनिश्चित गरिएको छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको उनीहरूको भनाइ छ। तथापि रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले भने रासपाले समावेशितालाई उच्च महत्त्व दिएको दावी गर्छन्। तथापि पार्टीको नेतृत्वको सवालमा भने रासपा चुकेको पराजुलीको स्वीकारोक्ति छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक अभ्यासमा यो समावेशितालाई उच्च महत्त्व दिएर यतिखेर हेर्नुहोस्, सदनमा सबैभन्दा धेरै महिलाको उपस्थिति गराउने काम गरेको छ भने प्रत्यक्ष निर्वाचनतर्फ पनि हामीले 16 जना महिलालाई उम्मेदवार उठाएका थियौँ र 13 जना निर्वाचित गराएका छौँ भने यतिखेर सदनमा 61 जना महिला सांसदहरूलाई हामीले त्यहाँ पुर्याउन सकेका छौँ भने सदनको 34% महिलाको उपस्थिति कायम गर्ने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै गरेको छ। संसदीय समितिमा 4-5 जनाभन्दा बेसी महिला सभापति बनाउन सफल भएका छौँ। सम्भव भएसम्म व्यवहारमा यो लागू गर्ने प्रयास गरेका छौँ। यहाँले भने जस्तो यतिखेर प्रदेशसम्मको अधिवेशन हुँदै गर्दाखेरि धेरै महिलाहरूको नेतृत्व हामीले जोड्न सकेका छैनौँ नेतृत्वमा, त्यो यथार्थ हो।
रासपाले संसद र विभिन्न संरचनामा समावेशितालाई प्राथमिकता दिएको दावी गरिरहे पनि बागमती प्रदेशका जिल्ला र प्रदेश नेतृत्वमा महिलाको शून्य उपस्थितिले पार्टीको समावेशी अभ्यासमाथि प्रश्न उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।